हेलो, स्वागत छ आजको भिडियोमा। अब कुरा गरौँ मैले किन यो भिडियो स्टार्ट गरेँ। अब गफसँगै चिया पनि। चिया मैले दुईटा होइन, जम्मा तिनटा लिएँ, एउटा दिदीको लागि, दुईटा मेरो लागि। यो सुन्दर ठाउँमा अनुहार चाहिँ अँध्यारो भएकोले गर्दाखेरि मैले चिया खाएर रिफ्रेस हुने निर्णय गरेँ। तर यतिले रिफ्रेस भइनँ, त्यही भएर चटपटे खाने निर्णय गरेँ। तर भाइले भने विभिन्न कुराहरू छान्दै थियो, ए हुँदैन हुँदैन, चटपटे नै खाउँ भनेर मैले जिद्दी गरेँ। साउनीले चटपटे बनाउन स्टार्ट गर्नुभयो। हामीले एकछिन सामानहरू हेऱ्यौँ अनि चटपटे बनिन्जेलसम्म हामी एकछिन बाहिर गयौँ। बाहिरको रौनक हेर्न यसो वरिपरि गर्दाखेरि केही देखिएन। बाइकहरूलाई हेरेर खुट्टा हल्लाउँदै बस्यौँ। मौसम सुन्दर थियो अनि मैले खुट्टा हल्लाउँदै एकछिन बसेँ, बाइकहरू हेर्दै बसेँ। यतिकैमा चटपटे बनियो। मैले खुट्टा हल्लाइराखेँ, चटपटे खान बोलाएको बोलाएकै गर्यो अनि म फुत्तै निस्केर चटपटे खान गएँ। चटपटे बनिसकेको थियो, एकदमै हेर्दा चाहिँ चटक्क मिठो दामी। सुरुमा देखिएको धमिलो अनुहार अब अलिकति उज्यालो हुन्छ कि रिफ्रेस हुन्छ कि भनेर मैले फेरि भिडियो बनाएँ, हेरेँ, तर त्यो भिडियो जस्ताको तस्तै भयो। मैले कतै पनि मेरो अनुहार रिफ्रेस भएको देखिनँ। खासमा सुरुमा मेरो अनुहार चाहिँ नराम्रो देखेको कारणले गर्दा रिफ्रेस हुन्छ कि भनेर यी भिडियो स्टार्ट गरेको। यहाँ समीरले चटपटे गम कि गम खान थाल्यो र आफूले पनि भिडियो बनाउनको लागि यताउति यताउति मुन्टो हल्लाउन थाल्यो। मुन्टो मात्रै हल्लाएन उसले, एकछिन पछाडि त मोबाइल नै झिकेर रेकर्ड गर्न थाल्यो। रेकर्ड गर्न थाले पछाडि मैले पनि यसो विचार गरेँ, अब त मेरो मुड फ्रेस भयो कि, अब त मेरो अनुहार राम्रो आउँछ कि भनेर फेरि अर्को भिडियो। अनुहार भनेको त्यस्तै हो, तर सुरुको भ्यू भने चाहिँ एकदमै राम्रो थियो, एकदमै दामी थियो। नपत्याए फेरि पनि सुरुमा गएर हेर्नुहोस्, सुरुको भ्यू एकदमै राम्रो छ, तर त्यो भ्यू कहाँको पत्ता लगाउनु होला। धन्यवाद, धन्यवाद।